बुवालाई त खानासाना नदिने है। हामी गाउँलेको जीवनमा यो भनेको एउटा समस्या नै हो क्या, मेन समस्या नै यही हो। पानी चुहेर होइन टेन्सन हुने, त्यही भएर तनाव हुन्छ। यो चाहिँ हाम्रो सुनकोसी हो है, सुनकोसी हेर्नु गाउँघरमा बस्नको लागि चाहिँ। तिमी जाऊ, खानु पर्दैन, जाऊ उठेर जाऊ। छानोबाट पानी आउने यस्तो पाइप हाल्नु पर्ने थियो, पाइप हालेको छैन।
हेलो नमस्ते साथीहरू, स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ हामी बिहान बिहानै घाम पनि लागेको छैन एकदमै, आज केही पनि काम हुँदैन बाहिरतिरको, पानी पर्ला जस्तो छ।
देखाइदिनु।
अनि यस्तो मौसम छ, यति जाडो भइरहेछ कि आम्मामा हेर्नुहोस् न मासतिर यस्तो भइरहेछ, पानी पर्ला ऊ धुम्म भएर माथिबाट के धुवा जस्तो आइरहेछ।
ल आज चाहिँ हामी घरलाई कलर लाउने बाहिरबाट देखाऊ।
अनि आज चाहिँ हामी घरको कलर लाउन आँटेको साथीहरू, यस्तो भइरहेछ। ल हेर्नु ल, कलर त पहिला पनि लाग्यो, अनि यो पानी पर्ने सिजनमा यसरी बनाउने बेला पुरै माटोहरू तलतिर आएर छानो बनाउँदाखेरि यस्तो भइरहेछ साइड साइडमा पनि।
अस्ति बनाउने बेला के छानो
अनि सो त्यही भएर चाहिँ हामी यो कलर लगाउन आँटेको, तर कलर त होइन, यो तपाईँहरूलाई म भन्छु के भने चाहिँ माटो है, सेतो माटो हो, सेतो माटो भिजाएर यसरी कलर लगाइदिनु आँटेको। अब कलर नै नलाए पनि यसरी पछाडि र साइडतिर लाउन आँटेको हामी चाहिँ। ल ल ल अब भिजाउन आँटेको, पहिला माटो भिजाउन आँटेको, तपाईँहरूलाई म देखाउँछु। ल हेर्नुहोस् त गाइस, यस्तो वाला।
यो चाहिँ हाम्रो अब यो रातो जानको लागि मात्र यो चाहिँ खरे ढुङ्गाको पिठो हो। यो कलर त होइन कि साथीहरू, घर अस्ति छानो बनाउँदाखेरि बिग्रिरहेको थियो, त्यही भएको कारण चाहिँ यही भए पनि अलिकति सेतो होस् भनेर पछाडिपट्टि चाहिँ हामीले कलर लाउन लागिरहेको छु। अनि त्यही हो। ल यस्तो रहेछ है, हेरौँ कस्तो हुन्छ।
खै पिठो जस्तै है, ढुङ्गाको माटो।
पिठो जस्तो। ल हेरौँ है त।
ल अब यसलाई चाहिँ पानीमा मिसाउन आँटेको हामीले चाहिँ यसरी।
यी यसरी हातले मुछ्दैछु है साथीहरू। अब कतिको सेतो बसिन्छ बसिँदैन त्यो त मलाई थाहा छैन होइन, फर्स्ट टाइम ट्राई गर्दैछु। आमा पानी हाल्नु हो, टन्नै टन्नै बनाएर लगाउँ।
अब सुक्दाखेरि चाहिँ सेतो निस्किँदो रहेछ, अघि ट्राई गरेर हेरेको होइन त। अनि अब हेरौँ है साथीहरू कतिको हुन्छ, घर सफा गरेर हेरौँ।
पानी हाल्नु टन्नै बनाउँ कि किन घरिघरि बनाउनु होइन।
हाम्रो चाहिँ अस्ति नैदेखि पनि तपाईँहरूलाई भनेको थिएँ, हाम्रो चाहिँ यहाँ मान्छे बित्नु भएर अलिक सफा गर्न नमिल्ने, जुठो परेको भएर चाहिँ सफा गर्न नमिल्ने भएको थियो।
भयो भयो आमा भयो। अब आजबाट चाहिँ
अब आजबाट चाहिँ घरहरू सफा गर्न पनि मिल्छ, सिस्नो पनि खानु मिल्छ। अन्त त्यही भएर आजबाट रेडी पार्दैछौँ हामी चाहिँ। हेर्नु होला, यो चाहिँ अलिक बाक्लै बनाउनु पर्छ है, नत्र पानी मात्र हुन्छ।
के सारङ्गी रे यो आमा? खारे ढुङ्गा, खारे ढुङ्गा रे।
साराङ साराङ रे के, सारङ्गी साराङ माटो
यसको खास के बनाउँछ, के बनाउँछ यसको?
रङ नै बनाउने होला नि त यो त, घर लिप्ने।
साबुन बनाउँछ रे,
ए
विशेष गरी साबुन हो नि त यो त।
ल साबुन बनाउने माटोको हामी चाहिँ घर लिप्दैछौँ।
बनाउँदैछु। ल यति भएछ है।
बनाउँदै होइन, अब चाहिँ पछाडितिर यसो ट्राई गरेर हेर्न जानु लागेको हो।
अब कतिको बस्छ ट्राई गरौँ साथीहरू। ल अब चाहिँ हामी घरमा कलर लाउँदैछु, अब कस्तो हुन्छ देखाउनु होला घरमा नि एकचोटि है।
अहिले चाहिँ यतिको छ, तर अगाडि त नलाउने भनेको होइन, पछाडि मात्र हो है।
पछाडि लाउने उयोबाट देखाउ न, उयो
अगाडि चाहिँ यस्तो भइरहेको छ, तर पनि किन लाउनु भएन भन्नु होला। यो चाहिँ अब झरीको टाइम आयो, अब झरीमा त यो माटोको उसमा त
होइन हो, यो होइन कि कस्तो यो त बुद्धि नभएको मान्छे।
के त के
यो अस्ति छानो लाउँदाखेरि झरेको कि यो रातो रातो कस्तो।
होइन क्या, झरीको टाइम आयो, यो माटोको त के लाउनु, पानीले ऊ हुन्छ भनेको क्या मैले। पानी परेको परै हुन्छ, माटो त गइहाल्छ, फेरि देखिन्छ। यसमा त रङै लाउनु पर्छ अगाडि साइडमा चाहिँ नजाने खालको, अनि यता साइडतिर चाहिँ जाँदैन क्या हाम्रो, पानीले भेट्दैन, त्यही भएर पछाडि साइड साइडमा लाउन आँटेको, अगाडि मात्र लाउँदिनँ हामी चाहिँ। ल जाउँ,
ए यतैबाट हामी यताबाट आउँछौँ। ल तिमी जाऊ माथि यहाँबाट।
म चाहिँ मासतिर जान्छु, म चाहिँ कुरेर बस्छु मासतिर, उता माथि पछाडिबाट देखाउँछु तपाईँहरूलाई। मोबाइल पनि बाङ्गो भएर रहेछ, बाङ्गो बाङ्गो बाङ्गो। ल हेर्नुहोस् त, यस्तो बिजोक भइरहेछ हाम्रो यता पछाडि साइडमा चाहिँ। यी त्यहाँ हेर्नु न, यतापट्टि बाजेहरू चाहिँ अस्ति नै सफा गरिसकेको, हाम्रो चाहिँ यस्तो बिजोक भइरहेछ।
छानो लाउँदाखेरि
त्यही भएर अब म चाहिँ यहाँबाट देखाउँछु, अहिले आउनुहुन्छ।
ल यतिको छ, कतिको हुन्छ
अहिले चाहिँ यतिको छ, अब कतिको हुने रहेछ हेरौँ है। यहाँ अब लाएर हेरौँ कतिको हुन्छ। यो रातो रातो माटोको आइरहेछ, यसरी कलरहरू सबै निस्किरहेछ।
मोबाइल
अब ट्राई गर्छु एकचोटि, यो सुकिसकेपछि चाहिँ अलिक सेतो देख्ने नै रहेछ।
त्यो मोबाइल
अघि उता साइडमा ट्राई गरी हेरेको थियो, अब हेर्नु होला।
बस्छ कि बस्दैन, जान त्यो रातो चाहिँ जाँदैन जस्तो छ। हेर्नुहोस् न यस्तो बिजोग भइरहेछ है यस्तरी। अब लाएर ए भगवान्, मेरो छोरी आउने बित्तिकै यस्तो आयो। कहाँ आएको तिमी? उतापट्टि बाबा हेर्नुलाई। ल हेर्नुहोस् न, अहिले भर्खरैको भर्खरै यस्तरी धुवा धुवारे फेरि हुस्सु आइसक्यो। अब यतापट्टि घर र यतापट्टि घर पनि नदेख्ने हुन्छ। फेरि मेरो मोबाइलमा धुलो आयो क्या हो भन्नु होला तपाईँहरूले। फोहोर त भएको होइन। हेर्नुहोस् न, यस्तो घाम छैन, आजको मौसम यस्तो छ पुरा, के देखिरहेको छैन। यतापट्टि घर पनि देख्न गाह्रो भइसक्यो। नहुने रहेछ, काम छैन रहेछ हौ त्यो माटोले त पुरै उ त्यो रातोहरू पहिला नै फालेको भए हुन्थ्यो। त्यो पानीले जति सफा गर्दा नजाने रहेछ हौ। त्यो अगाडि साइडको हामीले अघि पुरै पानीले उ गरेर हेरेको, नजाँदो रहेछ। कस्तो कलर गयो गयो।
बख न बख, बाबा जाने के।
अब त्यो सुक्दाखेरि सेतो भयो भने मात्र हो, होइन त सरी?
के गर्छ होइन के त्यो बोप्छ फिल बोप्छ।
साथीहरू, मेरो बुढोले यतिको कलर लाउन लाउँछ। तपाईँहरूकोतिर कलर लाउने काम पाइन्छ भने भन्नु होला। यसरी ए मेरो बुढाले कलर लाउने काम गरिन्छ
यता हटाउनु, यहाँ राख्नु।
है त। के भएको होला, मोबाइल पनि बाङ्गो बाङ्गो जतिखेर पनि हटिन्न रहेछ क्या। हिजो नुहाएको म, हिजो नुहाएकै धन्न भएछ। आज शनिबार नुहाउने भनेर बसेको भए त मौसम यस्तो हुने रहेछ।
ल ल यति सकाउ न छिटो
शनिबार हो आज,
हेर्नुहोस् त नि, आज शनिबार त हो नि।
शनिबार आमा आउँछ छुट्यो त,
ए है हो त नि, कस्तो बिर्सेको, त्यो पनि सँगै सुतेर मैले त बिर्सेछु।
एउटै ठाउँमा सुत्यो।
मैले बिहान पनि तपाईँहरूलाई पनि देखाएको पनि थिएन, भनेको पनि थिएन। हिजो त्यहाँ हजुरआमा बित्नु भएको ठाउँमा के हो, आमा काठमाडौँबाट आमा आउनु भएको थियो, हिजो आउनु भएको थियो।
म त हिजै सम्झेको।
अनि आज फेरि बिहानै यहीँबाट जानुभयो क्या, यहीँ आउनु भएको थियो। अनि अब के गर्नु, अब अर्को शनिबार जानुपर्छ नि म भेट्नलाई। आज शनिबार भनेर पनि थाहा भएन, छुट्टेर जानुभयो फेरि सँगै सुतेर पनि। बिहानै गएको यो रुएर बेलुकासम्म नमानिरहेको थियो। बिहान बसमा चढ्दाखेरि त आमा जानु हुँदा त पेपी जाने जाने भनेर रोको यो रुन्चे, ओइ रुन्चे खम्ताको छ यो। ल भर्खर त त्यति लाउँदैछ। रङ लगाएको आधी भएको छ उतापट्टि, अनि सो घाम पनि लागेको छैन। म चाहिँ खाना बनाउनु आँटेको, खाना चाहिँ बसालिसकेको छ साथीहरू। अब मैले तरकारी के पकाउन आँटेको भन्दाखेरि, ल कस्तो मनपर्छ कि मलाई यो केराउ देख्ने बित्तिकै आलु र गुन्द्रुक खानु मन लाग्छ। त्यही भएर मैले आज पनि गुन्द्रुक पकाउन आँटेको। गुन्द्रुक चाहिँ यो केराउ चाहिँ आमा पनि आउनुभएको थियो, शनिबार रहेछ थाहा भएन, छुटेर जानु भएछ होइन। आमा चाहिँ बिहानै काठमाडौँ जानुभयो, हिजो बेलुका आउनु भएको, यता घिउमा आउनु भएको थियो यतापट्टि हजुरआमाको। अनि काठमाडौँ फर्किसक्नु भयो बिहानै। अनि माथि घरमा पसेर आउनु भएको के सिधै हिजो काठमाडौँबाट माथि घरमा, अनि माथि घरबाट यता आउनु भएको थियो। आमाले चाहिँ गुन्द्रुक साग त्यसपछि अनि यो केराउहरू लिएर आउनुभएछ हेर्नुहोस् न खानालाई, तरकारी खाओस् भनेर छोरी। ल अब पकाउन आँटेको मैले चाहिँ साग पनि लिएर आउनु भएछ हेर्नुहोस् न। काठमाडौँमा त पाउँदैन, आधी आधी मैले आमालाई पनि पठाइदिने, लानुहोस् तपाईँ पनि भनेर। अनि अब खाना बनाउँछु है म चाहिँ।
साथीहरू मैले चाहिँ यता पछाडि साइडमा चाहिँ कलरहरू लगाइसकेँ। अब चाहिँ खाना खाने टाइम भयो। पानी पनि परिरहेको छ, झरी परिरहेको छ। खोइ यता पनि लाउनुपर्छ अहिले एकछिनमा। यस्तो भएको छ यार। ओहो, यता चाहिँ बसेन छ राम्रोसँग, यता चाहिँ सेतो भएको छ अहिले। अब यो सुकेपछि चाहिँ बवाल हुन्छ होला मेरो विचारमा। पानी परिरहेको छ, सरी ठुलो पनि आयो हाम्रो म्याउ। अब हात धुनु पऱ्यो, त्यसपछि खाना खाएर मात्र काम स्टार्ट गर्ने। हात धोयो, अब यतिकै खाइदिउँ, कहाँ लुगा चेन्ज गर्नु र। के भयो खाना खोइ त? पछाडि खाना पस्केर के हो यो तरिका? खाने होइन मुना देऊ न उसलाई। खोइ यो पनि खाइरहेछ, कसले समाउने र छोरी?
छोरी समाउने मान्छे छैन, किन दुई दुईवटा पस्काएको यसले?
नपर।
ओइ, तिमी नत्र जाऊ, तिमी जाऊ, खानु पर्दैन, जाऊ उठेर जाऊ। होइन कि त्यस्तो होइन कि, त्यस्तो नभन न, नरिसाउनु। के रे? कसलाई हो त्यो? मलाई होइन त्यो। यस्तो बाँकी छ खाना चाहिँ के हो? के के मिसायो? ओ बाफ्रे बाफ्रे, चना आलु गुन्द्रुक, वाउ, चना आन्द्रु। आमा नचलाउनु के हाल्यो तैँले? आमा तपाईँ खाने बेला चुप लाग्नु त, खाने बेला चुप लाग्नु। हानिदिउँ। मेरो बाउ आयो, चुप लाग्नु। बुवालाई त खानासाना नदिने है, दिँदैन। सुन्नुभयो? यहाँ बस्दाखेरि त ढिँडोको भात पकाउन सक्छ नि रे। होइन हो, हाम्रो बुवालाई के भएको कि के भएको, ढिँडोकै भात चाहिन्छ। अनि खानुपर्छ नि त बुवा। होइन, जहिले थरी थरीको पकाएर हुन्छ त, कहिलेकाहीँ खानु पर्यो नि त। अब यहाँ हतार छ, के के छ, त्यही भएर पो नपकाएको, नत्र पकाउँथ्यो नि। हिजो पनि पकाएको यो। बुझ्नु हो? बुवालाई पकाएको किन खानु भएको तपाईँले, त्यो भन्नु आमा। आमा अनि हिजै खानु सकाउनु भयो रे तपाईँले। म बनाउँछु बुवा। आमा अब बनाउनु न हो, हामी मात्र खाएर हुन्छ त आमा। खोइ हाम्रो आमाले काठ छ भनेको होइन, कहाँ छ काठ?
के? के काठ?
आँगो बाल्ला।
पेको काठ?
काठ भनेको हो आमा, काठ आँगो बाल्ला कहाँ छ? हाम्रो कुखुराहरूले पनि आची गरेछ। ऊ साथीहरू, यो चाहिँ हाम्रो बुवाको कुखुराहरू है, हाम्रो बुवाको आइडिया। हाम्रो बुवाले सोध्दै हुनुहुन्छ 10वटा छ, 10,000 आयो भने मेरो के भन्छ मलाई इनफ पुग्छ भन्दै हुनुहुन्थ्यो। 5वटाको 10,000 आयो भने इनफ पुग्छ, 5वटा कममा खाइदिन्छु भन्दै हुनुहुन्थ्यो। यी दाउरा पनि यस्तो छ हेर्नु। यो चाहिँ हाम्रो बाख्रा राख्ने ठाउँ है, यतापट्टि चाहिँ हाम्रो बाख्रा राख्ने ठाउँ यस्तो छ, अँध्यारो न अँध्यारो। बाख्रा राख्ने ठाउँ चाहिँ, बाख्रा राख्ने ठाउँ के को उज्यालो हुनु त होइन है। यस्तो छ ल, यहाँ चाहिँ हाम्रो बाख्रा धेरै पनि छैन, दुईटा बाख्रा राति यसै यही कोठामा स्वाट्ट छोडिदिन्छ हाम्रो चाहिँ। यस्तो छ। हानिदिउँ न, को रहेछ निउ खोज्ने है। ल, अब हाम्रो बुवालाई खाना ल त। के हो, खाइसकेछ तपाईँले त? नबनाउने? हँ आमा, मैले त दाउरा ल्याएँ त, समाउनु त। बिस्तारै उता छेउमा राख्नु हो त्यहाँ। अब के गर्नु, हाम्रो बुवालाई चामलको भात भनेपछि एलर्जी भन्नुहुन्छ, गाह्रो छ। अहिले चाहिँ पानी परिरहेछ। अब मेरो काम रोक्यो, मेरो काम रोक्यो। पानी परेर बिजोग भयो। पानी परेपछि लास्टै बिजोग भयो यार। गाउँघरमा यस्तै हुन्छ। पहिला पहिला मैले अस्तितिरको भिडियोमा पनि भनेको थिएँ, हाम्रो यहाँ छानोमा टाइल हुँदाखेरि के, त्यो झिङ्गाडी कि के भन्छ, त्यो हुँदाखेरि यति पानी होइन, यति पानी झर्थ्यो, छानो चुइन्थ्यो कि यति झ्याउ लाग्थ्यो। अहिले आनन्द, यो जस्ता फेर्न पाएको छ, आनन्द भएको छ कि धन्न। तर मेरो जस्तै समस्या अब हरेक मान्छेको हुन्छ नि त, हाम्रो मात्र हुन्छ भन्ने हुँदैन, हरेक मान्छेको हुन्छ। तर पनि मैले जस्ता छाएँ लो, मलाई आनन्द भयो, तर अरूलाई दुःख हुनसक्छ होइन, पानी चुहिन सक्छ घरको। हामी गाउँलेको जीवनमा यो भनेको एउटा समस्या नै हो क्या, मेन समस्या नै यही हो। पानी चुहेर होइन, टेन्सन हुने, तनाव हुने, त्यही हुन्छ गाउँघरमा। अहिले गाउँघरमा मान्छेहरू, ल कलर हेर्नु साथीहरू, यस्तो भयो। अघि कस्तो थियो, अहिले यत्तिको भएछ। जे होस्, माटोले पनि यत्तिको हुन्छ भनेपछि त ठिक्क भयो। रातो र रातो बिजोग भइरहेको थियो नि त, अहिले चाहिँ यत्तिको भएको छ, ठिक्क भइरहेछ। अब यता पनि आमाले लाउनु भनेर भन्नुभएको छ। क्यामेरामा पानी पस्यो, अब यता पनि लाउने हो। त्यही भएर तनाव हुन्छ गाउँघरमा बस्नको लागि चाहिँ। अहिले चाहिँ अलि आनन्दी छ है। हाम्रो पनि यस्तो छानोबाट पानी आउने यस्तो पाइप हाल्नु पर्ने थियो, पाइप हालेको छैन, पाइप चाहिँ हाल्नुपर्छ। ल, मेरो कलर यहाँ छ। ओहो, कलर पनि यस्तो भइसक्यो, यस्तो भइसक्यो। फटाफट लाउने भनेको के भन्छ, अब भर्याङ बनाउनु पर्ने छ उतापट्टि। अब लाउनु पर्छ यस्तै पानीमा, यो पानी रोक्दैन। मलाई थाहा छ, योपट्टि होइन कि उतापट्टि चाहिँ लाउनु जानु पऱ्यो, उता साइडमा, अगाडि साइडमा लाऊँ भने फेरि पानी झरी पर्दाखेरि यो भित्तामा हान्यो भने सबै जान्छ कि भनेर, झन् बिजोग देख्छ कि भनेर नगरौँ भनेको, के गरौँ गरौँ भयो यार। बिजोग बनायो पानीले। Good morning, good morning. अहिले चाहिँ हामी यता स्याउला काट्नको लागि आएको छौँ, आमा र म। घाम लागेको छैन यतातिर, तपाईँहरूको ठाउँतिर लाग्यो कि लागेन? हाम्रो चाहिँ लागेको छैन, लाग्छ लाग्छ जस्तो भइरहेको। ओइ, धन्नले आमा, धन्नले आमा, यहाँको काटेको हेर्नु अस्ति कस्तो अग्लो, कस्तो अग्लो, पानी पानी भइरहेको होला अस्तिको पानीले। यो काटेको भनेपछि आमामामा, कति अग्लो यो रुख पनि। आमा, डेन्जर यार, अग्लो त।
कुन काट्नुपर्ने होला, मैले सक्छु कि सक्दिनँ। कुन यो? ओहो, सुकेछ त यो त। हँसिया दिनु ल। हँ? अँ, छैन। के भन्दैन, अस्ति काट्यो। ल, फाइनली, फाइनली, फाइनली साथीहरू, मैले चाहिँ यो काट्नुपर्ने हुन्छ अरे, होइन? मेरो काम चाहिँ यो काट्नुपर्ने, यो काट्नुपर्ने। अनि यो तलको पनि हो। कुन कुन? कुन कुन आमा? यो एउटाले पुग्छ? दुइटै? कसरी चढ्ने त म? यही काटौँ होला। ओ, घाम लाग्यो यार। ल, घाम लाग्छ है, घाम लाग्छ। ल, फाइनली घाम लाग्न थाल्यो। हाम्रो गुम्बा हेर्नु साथीहरू, गुम्बा, गुम्बा एकदम बबाल भइरहेको छ, बबाल बनिरहेको छ है, बबाल। आमा, डेन्जर भइरहेको छ। ल, यो हाम्रो गाउँको गुम्बा। हाम्रो गाउँको गुम्बा चाहिँ के भइरहेको छ भने, ढिलो आउँछ तर कडा आउँछ भइरहेको छ कि। एकदम खतरा, मैले अहिलेसम्म देखेको छैन है यत्तिको राम्रो। यहाँबाट अलि राम्रो देखेको छैन साथीहरू, त्यहाँबाट अगाडिबाट देख्यो भने तपाईँहरू बेहोस हुन्छ। यस्तो खतरा डाँडामा बनाएको छ हाम्रो गाउँको गुम्बा। हेर्नु, त्यो गुम्बा पछाडि तपाईँहरूलाई थाहा छ, त्यो गुम्बा पछाडि जानुहोस्, यताउति सबै भिर हो, एकदम छेउमा दामी तरिकाले बनाएको छ। आमा, यो गुम्बाको जग खन्ने चाहिँ हामी नै हो है। 2016 सालमा यो स्थापना गरेको। 2016 सालमा चाहिँ, 16 सालमा चाहिँ स्टार्टिङ गरेको यो। अनि 16 सालमा स्टार्टिङ गरेर यति रोक्यो, यति रोक्यो, यो बजेट नभएर होइन, गाउँपालिकाबाट, वडाबाट बजेटहरू नआएर, अब यताउति सहयोग गरेर के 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 गरेर कति रोक्यो। अहिले चाहिँ वडाबाट सबैबाट आइरहेको छ। अनि 16 हो कि 17 सालमा स्टार्टिङ गरेको, जग खनेको चाहिँ हामी नै हो, हामी नै। अनि अहिले चाहिँ यत्रो भइसक्यो। ल, अब राम्रो हुन्छ होला, हेर्दै जाउँ। ल, स्याउला काटौँ। ल साथीहरू, सक्यो है, सक्यो एउटा रुखको चाहिँ। अब यही एउटा बाँकी छ, यही एउटा हाँगा बाँकी छ। अति गाह्रो, अति गाह्रो, अति गाह्रो हुन्छ रुखमा चढ्दा चाहिँ। अब कस्तो डर लाग्छ हेर्नु। आमा तल टिप्दै हुनुहुन्छ। यो त सिम्पल हो खासमा भन्नुपर्दा चाहिँ। यो चाहिँ अलि डेन्जर हेर्नु। आमा, माथि टुप्पोमै पुग्यो भने त पछि त गाह्रो छ। अब उयो यताको पट्टिको काट्नु पनि हुन्छ, यहाँबाट भ्याउँछ कि भनेको खुट्टाले भ्याउँदैन रहेछ। सो अब तलै झरेर म काट्नु पनि हुन्छ। घाम लाग्यो जस्तो भएको थियो, फेरि हुस्सो ठुक्क के भएको यस्तो, कहिले घाम लाग्दैन कि अब, गाह्रो छ। पहिला पहिला यस्तो खेल्थ्यो क्या हामी, हुर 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 हुर। ल अब म चाहिँ झर्छु साथीहरू, अब छिटो छिटो गर्नु पर्यो। ल साथीहरू, आजको भिडियो यति नै। हामी भोलि भेटौँला। अलि लङ भिडियो भयो भने चाहिँ अपलोड हुन पनि एकदम गाह्रो हुन्छ, त्यही भएको कारण हिजो घरमा कलर लाउँदा लाउँदै पानी परेको भएर कलर पनि पछाडि लाएर रोकिरहेको छ। अनि सो त्यही हो, भिडियोमा जति पनि अब रमाइलो गरेको छ त्योहरूलाई तपाईँहरूले नराम्रो नसोचिदिनु होला। अलिकति भिडियो लागि मात्र के बोलेको छु अनि के रमाइलो गरेको, जिस्काएको जस्तो हो। अनि त्यही भएर, ऊ घाम, घाम हेर्नु न, तलतिर चाहिँ घाम लागिरहेछ। ऊ तपाईँहरूले देख्नुभयो, यो चाहिँ सुनकोशी हो है, सुनकोशी, हाम्रो सुनकोशी नदी हो यो चाहिँ। अनि यहाँबाट लगभग, यहाँबाट भिडियोबाट नजिक देखे पनि लगभग 1 घन्टा बढी लाग्छ हिँडेर गयो भने सुनकोशीमा। अनि त्यही हो, भोलिको भिडियो चाहिँ अलिकति स्पेसल हुनेवाला छ। धेरैजनाले सिस्नो सिस्नो ढिँडोको रेसिपी अनि खाएको भिडियो लिएर आउनु भनेर भन्नुभएको थियो। सो सबैजना हाम्रो फेसबुकमा जतिजना युट्युबमा हाम्रो फ्यामिली हुनुहुन्छ, युट्युब फ्यामिली हुनुहुन्छ, तपाईँहरू सबैजना हाम्रो फेसबुकमा पनि जोड्नु होला। फेसबुक नाम चाहिँ मैले मनोज मुना नै छ। अनि मैले लिङ्क, प्रोफाइलको लिङ्क पनि, फेसबुक प्रोफाइलको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखेको छु। सबैजना त्यहाँ गएर फेसबुकमा जोडिदिनु होला। अनि हाम्रो फेसबुकमा मिसनहरू आइरहेको हुन्छ। 1.5 मिलियन, 1.5 भ्युज चाहिँ हाम्रो कम्प्लिट हुनुपर्ने छ। सो सबैजनाले अलिकति बढी भ्युज भएको भिडियोलाई हेरेर साथ सपोर्ट दिनु होला। सिस्नोको भिडियो आयो भने त्यसमा साथ सपोर्ट दिएर 1.5 मिलियन भ्युज चाहिँ बनाउनु पऱ्यो है तपाईँहरूले। ल त्यही हो है। ल एकचोटि अन्तिममा ल यो चाहिँ हाम्रो सुनकोसी हो है, सुनकोसी हेरिदिनु होला है। हजुर, अब लानुपर्छ कि पर्दैन त? लानुपर्छ कि पर्दैन त? ल ल खोजौँ न अलिकति भए पनि सिस्नो। ल ल साथीहरू, यो भिडियो भोलि आउँछ है, सबैजनाले वेट गर्नु होला भन्दै छुट्टिन्छु। Love you all, bye bye.